देना देना, अपने रिकॉर्ड के लिए।
सम्पूर्ण साथीहरूलाई म पर्खाइराखेको पनि थिएँ। हामी केही समयदेखि इन्तजार पनि गरेका थियौँ, तर समयले केही ढिला पनि बनायो र हामी आज यहाँ एउटा सानो यही विगतको समयदेखि केही चर्चामा आएको विषयवस्तुलाई लिएर हामी आज
सीमांचल दिने हो यो हाम्रो शिवसेना सबैलाई नयाँ टिमलाई म सबैमा डिटेल खोजेको नम्बर, फोन नम्बर सब जो जहाँबाट
म भी एउटा मराठीमा भी गर्दैछु।
यहाँ छलफल गर्न गइरहेका छौँ। जति पनि साथीहरूले हेर्नुहुन्छ, अब राम्रो र एउटा अनुशासित कमेन्टहरू दिनुहोला र अनुशासित ढङ्गबाट हामी कुनै पनि कुराहरू गर्दा अनुशासनका शब्दहरू प्रयोग गर्नुहोला।
अरे भाइ, ल्याउनुपर्छ।
यदि त्यसमा गएर कुनै गलत शब्दहरू प्रयोग गर्नु हामी रिमुभ गर्न बाध्य हुनेछौँ। र यति बेला म लाइभ गर्दैछु भारतको मुम्बईदेखि। हामी छौँ गएर नेपाली भारतीय कामगार सेना को गएर नेपाली मजदुरी सङ्घको एउटा अफिसबाट छौँ, जो शिवसेना प्रमुखको अफिस पनि छ, त्यहाँबाट हामी छौँ र यहाँ हामी दुई तिनजनाको मेम्बर्समा उपस्थित छौँ। हामी अब ढिला नगरिकन छिटै नै हामी एउटा यहाँसँगको संवादमा गर्न गइरहेछौँ।
ताता साहब दोबारा
जो हजुरले चिन्नुभएको छ होला, थाहा पाउनुभएको छ होला, विगतको केही दिनदेखि सोसियल मिडियामा धेरै भाइरल भएको छ, जो सिमा सुवेदी श्रेष्ठज्यूले त्यो पोस्ट गर्नुभएको थियो, उहाँको दुई तिनवटा शब्दहरूले प्रत्येक नेपालीको मन छोयो, मन रुलायो। त्यसको लागि आज सीमाजीले आफू हामीसँग प्रत्यक्ष आउनु भएको छ र प्रत्यक्ष उहाँले मैले कुरा राख्छु, मैले पनि मेरो सोसियल मिडियामा पोस्ट गरिदिइसकेको छु। हो, मान्छेसँग कहिलेकाहीँ भुल हुन्छ, गल्ती हुन्छ, तर चाहिँ त्यसलाई सच्याउनु पनि पाउनुपर्छ, सुधार्न पाउनुपर्छ र नेक्स्ट टाइमको लागि ऊ आफै पनि केयरफुल हुन्छु भनेर पनि एउटा जिज्ञासा राख्नु भएको छ र त्यसको लागि आज हामी सिधै सिमा सुवेदी श्रेष्ठसँग कुरा गर्न गइरहेका छौँ। र हामी अहिले यहाँ छौँ मुम्बईको हाम्रो एउटा शिवसेना प्रमुख अफिससँग छौँ। उहाँ हाम्रा एउटा शिवसेना प्रमुख यहाँका हाम्रा कामगार सेनाका हेड मास्टर थापाजी पनि यहाँ हुनुहुन्छ। त्यस्तै हाम्रो गएर आर्टिस्टमा हुनुहुन्छ तारा, मिस तारा शर्मा पनि हुनुहुन्छ। त्यस्तै हामीसँग म अब सिधै क्यामेरा फोकस गर्दैछु सीमा सुवेदीसँग। सीमाजी, हजुरलाई हामीले अब विगतको समयदेखि हामीले पनि पछ्याइरहेका थियौँ र समयले हामीलाई भेट अब बोल्न मात्रै गरायो होइन। हामी अहिले लाइभ गरेका छौँ र तपाईँको भिडियोले केही मन पनि छोयो। जुन शब्द थियो अब त्यो आवेशमा आएर लेखियो या कसरी लेखियो, कुन बेला लेखियो र किन लेखियो भन्ने कुरो मलाई त जानकारी छैन। मैले पनि त्यही सोसियल मिडियाबाटै देखेर मात्रै हो फलो गरेको होइन। यसलाई अब कसरी लिने त? अब यो चिजहरूलाई गल्ती भयो, गल्ती भएपछि सुधार गर्न पाउनुपर्छ भन्ने हजुरको जिज्ञासा हो। अनि यसमा त्यो शब्द युज गर्नुभयो जसरी हामीलाई इन्डिया र नेपालसित कुनै पनि रिलेसनसिप, कन्ट्री बिच कुनै पनि सम्बन्ध छैन, जो एउटा पोस्टले नेपालीको मन दुखायो, अब त्यसमा हजुरले के भन्नुहुन्छ? जुन नेपालीहरू इन्डियामा आएर भाँडा माझ्छन् जसले गर्दा हाम्रो इमेज खराब भयो, यही एउटा मेन शब्द थियो होइन।
एक्ज्याक्टली।
हजुर, त्यसमा के भन्न चाहनुहुन्छ, किन भनियो नि यो चिज?
वेल, नेपालीहरू इन्डियामा आएर भाँडा माझ्यो, त्यो पहिले टपिक बिल्कुल भी थिएन।
हजुर
पहिले म नर्थ इस्टबाट बिलोङ गर्छु।
हजुर
गोर्खाल्यान्डलाई, नेपाली भाषालाई धेरै माया गर्ने मान्छे।
हजुर
गोर्खाको बारेमा बोल्नमा बिलिभ गर्छु र अगाडि भी इन फ्युचर भी आज तक हामीहरूले खुब गोर्खाहरूको लागि बोलेको छ।
हजुर हजुर हजुर
इन फ्युचर भी हामीहरू गोर्खा को लागि साथै नेपाली भाषी मान्छेहरूको लागि हमेसा खडा रहनेछौँ।
हजुर
लेकिन कुरो यो थियो जे मैले मेरो स्टेटमेन्टमा भनेको थिएँ जे पाकिस्तानमा भी मान्छेहरू हिन्दी बोल्छ, उहाँहरू हिन्दी बोल्नुहुन्छ।
हजुर बिल्कुल बिल्कुल
यसको मतलब यो होइन जे उहाँहरू इन्डियन हो।
हजुर
हामीहरू भी यहाँनिर उर्दू बोल्छौँ।
हजुर
इनफ्याक्ट म एउटा कलाकारको हिसाबले मेरो डिक्सनमा अलिअलि प्रब्लम थियो, किनभने म नर्थ इस्टबाट बिलोङ गर्छु।
हजुर
हामीहरू बङ्गाली भी बोल्छ, आसामिस भी बोल्छ, बोडो भी बोल्छ।
हजुर हजुर हजुर
त म खुदै इनफ्याक्ट उर्दूको क्लासेस लिइरहेको छु। यसको मतलब क्या यो भयो कि म पाकिस्तानी भएँ?
हजुर
ठिक त्यसरी गोर्खाहरू जति पनि इन्डियामा हुनुहुन्छ, उहाँहरू born and brought up Indian हो।
हजुर हजुर
जब हामीहरूको भूमि विच्छेद भएको थियो तबदेखि उहाँहरू इन्डियामा हुनुहुन्छ।
हजुर हजुर हजुर
त उहाँहरूले गोर्खाल्यान्ड कसरी पाउँदैन?
हजुर
आज भारतीय आर्मी, इन्डियन आर्मीमा गोर्खा रेजिमेन्ट दिइरहेको छ, युके युएस आर्मीमा गोर्खा रेजिमेन्ट।
हजुर
गोर्खाहरू वीरको सन्तान हो।
हजुर
यति भन्दाखेरि उहाँहरूको मान्छेहरूले, नेपाली जनताहरूले खुब गन्दा गन्दा कमेन्ट, हामीहरूको पीएम सरलाई मेरो गन्दा फोटोग्राफ्स बनाएर उहाँहरूले त्यहाँनिर पोस्ट गर्दा मलाई खुब खराब लाग्यो।
यस्तो छ नि योभन्दा। हजुर
त्यति बेला सेकेन्ड भिडियोमा मैले यो स्टेटमेन्ट दिएको हो जे अगर धोतीहरूसँग यति प्रब्लम छ, अगर हामीहरूको पीएमसँग, हामीहरूको भारत देशसँग, हजुरहरूलाई उहाँहरूको एउटा भन्न थियो त्यो गोर्खा शब्द नेपालको हो, तिमीहरूले कसरी पायो?
हजुर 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 हजुर
आज जहाँ दार्जिलिङमा यति बच्चाहरूले आमा खोएको छ, यति बाउहरूले, यति वाइफहरूले हस्बेन्ड खोएको छ, के हामीहरूको एउटा गन्दा शब्द उनीहरूको आमा बुबालाई जिन्दा राख्न सक्छ?
हजुर
सक्दैन। कति मान्छे खुन पसिना बगाइरहेको छ उहाँनिर।
हजुर
त्यसलाई हामीले श्रद्धा गर्ने बेलामा, उहाँहरूको त्यागलाई हामीले इज्जत गरेर एकसाथ भएर लड्नेको बेलामा जब उहाँहरूको कमेन्ट यति गन्दा आयो, त्यति बेला मैले यो भनेको हो जे अगर यति प्रब्लम छ धोतीहरूसँग, यति प्रब्लम छ भारतसँग, यहाँनिर हजुरहरू काम गर्न चाहिँ किन आउनुहुन्छ, हजुरहरूले गर्दा हामी बदनाम छौँ, यो भनेको हो।
हजुर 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 हजुर
And I'm extremely sorry for that, किनभने आज नेपाली जनताहरू भी आफ्नो संविधानको लागि, पोलिटिकल इस्युजको लागि सायद धेरै नै फाइट गरिरहनु भएको छ गभर्मेन्टसँग।
हजुर हजुर बिल्कुल बिल्कुल
यति बेलामा मैले यो कमिटमेन्ट दिनु, यो स्टेटमेन्ट दिनु सायद रङ थियो, पर्सनली पनि म फिल गर्छु।
हजुर हजुर
हामीले यो पनि सुनेका थियौँ कि सीमाजी हजुरले भन्नुभयो कि यो अरू कुरालाई लिएर होइन, स्पेसली नेपालीहरूले भाँडा माझेको देख्दा मलाई साह्रै लाज लाग्छ। हाम्रो इन्डियाले नेपालमा भूकम्प आउँदाखेरि खाना खान नपठाएको भएदेखि नेपालीहरू भोकले मर्थ्यो। देख्ना एक दिन इन्डियाका नेपालका हाल भी पाकिस्तानका जैसै होगा भनेर यो शब्दहरू पनि भन्नुभयो रे भन्ने सुनेको थिएँ होइन। खास नेपालीहरूलाई चाहिँ, हाम्रो नेपालीहरूलाई चित्त दुखेको कारण एउटै हो कि सिमा सुवेदी को हो। सीमा सुवेदीले हाम्रो नेपालीलाई इन्डियामा आएर भाँडा माझेर खाँदा मलाई लाज लाग्छ भनेर किन भन्यो? सबभन्दा ठुलो इस्यु यही हो सीमाजी। हेर्नु होइन, बच्चादेखि लिएर मेरो ख्यालमा कमसेकम 10 वर्षको बच्चादेखि लिएर 90 वर्षका बुढाबुढी आमा बाहरू समेत पनि यही कमेन्ट गरेका छन्।
हजुर हजुर
हिजो एकजना बुढी, बहुत बुढी आमा हुनुहुन्थ्यो, आँखाले राम्रोसँग देख्नु हुँदो रहेछ, उहाँले चाहिँ एउटा कमेन्ट गर्नुभएको थियो, ए छाउरी तैँले मेरो छोराछोरीहरूलाई किन यसरी भनिस्, इन्डियामा गएर मेरो बच्चाहरूले भाँडा माझेर खाए भन्दैमा तँलाई किन नराम्रो लाग्यो भनेर एउटा चाहिँ सीमाजी, तपाईँ एउटा आर्टिस्ट हो, म पनि एउटा आर्टिस्ट हो, म तपाईँको सम्मान गर्छु।
हजुर
नेपालीहरूले हुन भयो, तपाईँले रिसको बेलामा भन्नुभयो, जे पनि भन्नुभयो, आज नेपालीहरूले तपाईँलाई गाली पनि गरेका छन् भने यिनीहरू पनि रिसले गाली गरेका।
हजुर
नेपालीहरू त्यति अगतिला छैनन्, त्यति नराम्रा छैनन्। नेपालीहरू त पुरा विश्वमा साह्रै राम्रो राम्रो मनकाहरू, राम्रो सोच्ने, राम्रो बोल्ने भनेर नाम प्रख्यात भएका नेपालीहरू हुन् होइन। र तपाईँको त्यो शब्दले गर्दाखेरि नेपालीहरूलाई साह्रै नै दुःख लागेको छ, ठेस पहुँचेको छ, उनीहरू अति दुखी छन्, कति मान्छेहरू रोका पनि छन् यो शब्दले गर्दा। र यो बेलामा भनेको शब्दलाई तपाईँले भन्नुहुन्छ भने मलाई नेपालीहरूले गाली दिए हो, गाली दिएका छन्। एउटा नारीको लागि यति नराम्रो गाली दिएका छन्, त्यो एउटा नारीको लागि बहुत ठुलो अपमानित हो। तर गाली किन दिए त नेपालीले? सिर्फ एउटै शब्द छ सीमाजी कि नेपालीलाई इन्डियामा भाँडा माझेर खाइस् भनेर किन भनिस्?
वेल, एउटै कुरो, अहिले हजुरले जसरी मलाई क्वेसन गर्नुभयो पाकिस्तानको जो हाल हुन्छ, मैले त्यति बेला भनिरहेको थिएँ जसले भारतलाई गाली दिन्छ, जसले हामीहरूको पीएमलाई गाली दिन्छ, जसले भारतको खिलाफ गन्दा बोल्छ, त्यो मान्छे जो भारतको देशद्रोही हो त्यो पुरा भारतीयको देशद्रोही हो। जुन चाहिँ भारतीय मान्छेहरूले देशद्रोहीको लागि स्टेप लिन्छ, जुन चाहिँ भारतले पाकिस्तानको लागि स्टेप लिन्छ, नेपालको मान्छेले, नेपाली जनताहरूले पनि यदि त्यसै गरी भारतलाई गाली दिनुभयो भने इन्डियन मान्छेहरू पनि र भारतीय मान्छेहरू पनि मजबुर हुन्छ पाकिस्तानको जसरी स्टेप लिनलाई भनेको मैले हो। यो कुरो साँचो हो, म त्यसलाई अहिले भी भन्न चाहन्छु।
हो हजुर
जे देशद्रोही चाहे आज मैले नेपालको खिलाफ गन्दा भन्दा नेपाली जनताहरूलाई कति खराब लाग्यो, किनभने उहाँहरू खुदै पोलिटिकल इस्यु धेरै इस्युमा जुझिरहनु भएको छ, जसले गर्दा यो शब्दले उहाँलाई धेरै पिन्च गर्यो, धेरै दर्द दियो, धेरै तकलिफ दियो।
हजुर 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 हजुर
ठिक त्यसै गरी जब मैले केही खराब भनेकी थिइनँ, आफ्नो गोर्खा दाजुभाइहरूको लागि, गोर्खा रेजिमेन्टमा शहीद हुनुभएको हरेक वीर योद्धाहरूको लागि, आज दार्जिलिङमा आगो बलिरहेको छ, खानापिना छुटेको छ समग्र भारतमा रहनुभएका नेपाली भाषीहरूको, उहाँहरूको लागि एउटा नेपाली चेली हुनको खातिर मैले आफ्नो देशको लागि, आफ्ना वीर योद्धा मरेर जानुभएको दाजुभाइहरूको लागि यदि मैले दुईटा शब्द पब्लिकसँग रिक्वेस्ट गरेर यदि मैले आफ्नो गोर्खाल्यान्डको माग गरेँ भने कहाँ गलत गरेँ?
हजुर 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 हजुर
के हिसाबले उहाँहरूले मेरो भिडियो तल गन्दा कमेन्ट गर्नुभयो युट्युबमा?
होइन
नेपालप्रति अब तपाईँको के धारणा छ मलाई बताउनुहोस्। तपाईँ इन्डियन हो, म नेपाली होइन, म इन्डियन हो भन्नुभयो होइन, खुसी लाग्यो तपाईँ एउटा इन्डियन भएर पनि यति मिठो नेपाली बोल्नुहुन्छ, यति राम्रो नेपालीमा सम्बोधन गर्नुहुन्छ, खुसीको कुरा हो, अति नै खुसीको कुरा हो। र अहिले म यो चाहन्छु कि यति ठुलो हंगामा भयो आजको तारिखमा, आउने दिनहरूमा पनि तपाईँलाई नेपालप्रति के भावना छ, तपाईँ के भन्न चाहनुहुन्छ?
नेपालप्रति धेरै माया छ, स्पेसली मेरो सुवेदी श्रेष्ठ टाइटलले समग्र नेपाली भाषी, साथै नेपालमा रहोस् या युएसमा रहोस् या युकेमा रहोस्
हजुर
विश्वमा विश्वमा।
या चाइनामा रहोस्, विश्वमा रहनुभएको नेपाली मान्छेहरूलाई रिप्रेजेन्ट गर्छ। भोलि मैले आफ्नो इन्डस्ट्रीमा धेरै नाम कमाएँ भने सुवेदी श्रेष्ठ टाइटलले समग्र नेपाली जातिको छाती चौडा गर्नेछ। नेपाली जातै यस्तो जसको एउटा प्रतीक हो, वीरको प्रतीक हो हामीहरू। म भी त्यो योद्धा वीरको छोरी हो, गोर्खाली वीरको छोरी हो। हुन सक्छ म नेपालको बासिन्दा होइन, इन्डियाको बासिन्दा हो, त्यस हिसाबले म खुदलाई इन्डियन मान्छु, मेरो भारत देशसँग धेरै माया गर्छु। लेकिन यसको मतलब यो होइन जे म मेरो नेपाली भाषालाई माया गर्दिनँ। मलाई गर्व छ म नेपाली स्पिकिङ हो। आज होइन हजार साल पछाडि पनि म आफ्नो नेपाली स्पिकिङ हुनेमा गर्व गर्छु। मेरासँग जन्मेका जति भी शाखा सन्तान छन्, आशा गर्छु उहाँहरूले भी स्पष्ट नेपाली बोलोस्, अरू नेपाली कल्चरलाई, नेपाली भाषालाई, नेपाली ट्रेडिसनलाई इज्जत गरोस्।
ओके, यहाँ अहिले एउटा क्वेसन गर्नुभएको छ हेमन्त बस्यालले भारतको पुनादेखि, कसले भारतलाई गाली गरेको थियो र जसले गरेको थियो त्यसैलाई भन्नु नि, हजुरले सम्पूर्ण नेपालीलाई यो गाली गर्दा अब हजुरलाई के गर्ने नि?
एक्ज्याक्टली, जसले गाली गर्नु भएको थियो एउटा मान्छे मात्रै होइन, नेपालदेखि धोती धोती अरू। यो म पर्सनली भी जब म नेपाल गएको थिएँ, इन्डियनहरू ब्राइट कलर पिन्छ, ब्रिटिसको गुलाम धोती। जब नेपालबाट मान्छे हामीहरूको फ्यामिलीमा आउनुहुन्थ्यो, हामीहरू कति खुसी भएर उहाँहरूलाई मा कामाख्याको मन्दिरमा लिएर जान्थे। आज म माथि यदि पशुपतिनाथको आशीर्वाद छ भने मा कामाख्याको भी छ। अगर यदि आज ममा मनकामना मन्दिरको मनकामना माताको आशीर्वाद छ भने महादेव खोलाको, भारतको महादेव खोला धामको भी आशीर्वाद छ।
हजुर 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 हजुर
र म खुदलाई दुइटै देशको, म यो चाहन्न म इन्डिया हो नेपाललाई नफरत गर्छु, यस्तो बिल्कुल भी होइन।
हजुर
इनफ्याक्ट मलाई आज धेरै मिडियाले मलेसियामा भी पुछ्नु भएको थियो जे क्विनलाई खाना के राम्रो लाग्छ।
हजुर
आज भी मेरो फेभरेट फुड हो नेपाली फुड।
हजुर
त्यो नेपाली स्वाद मेरो जिब्राबाट आज तक गएको छैन।
गुड।
बिल्कुल
र म खुदै यस्तो तलासमा रहन्छु कहाँ मलाई एक दिन नेपाली खाना खान पाऊँ। र मलाई गर्व छ म नेपाली भाषी हुनेमा, पुरा जिन्दगी जब तक जिन्दा छु नेपाली भाषी हुनेमा गर्व गर्छु।
हजुर हजुर हजुर। एउटा क्वेसन भारतको चेन्नईदेखि यादव पाण्डेजीले पठाउनु भएको छ। हामीलाई यस्तो लाग्छ कि यो हजुरले काम गर्नुभएको अब कुनै आवेशमा आएर हो या कसैको दबावमा आएर हो या यसको पछाडि कसैको पनि हात हुनसक्छ या फिर रातोरात हजुरले आफ्नो एउटा एक्चुअली हजुर त सेलिब्रिटी हो होइन, हजुर आर्टिस्ट हो, हजुरले त आफै पपुलरिटी नाम कमाउनु भएको पनि छ, हजुरलाई त जरुरत छैन नि। तर चाहिँ हजुरले यस्तो लाग्छ कि हामीलाई कता कता कि तपाईँले एउटा रातोरात आफू पब्लिसिटी र पब्लिकमा अलिकति आउनुको लागि गरेको स्ट्यान्ड पो हो कि भनेर यादव पाण्डेजीले जिज्ञासा राख्नु भएको छ।
एकदम सही। वेल, तो मान्छेहरूको आफ्नो आफ्नो थट हो। पहिलो कुरो यो भी भन्यो मान्छेहरूले जे ममता ब्यानर्जीले मलाई 10 करोड समथिङ पैसा दियो।
हजुर हजुर ओ
म वीर गोर्खाको सन्तान हो।
हजुर
गोर्खालीलाई आज पुरा विश्वमा मान्छेले विश्वासी किन मान्छ भन्दा गोर्खा मरेर जान्छ, देशको लागि प्राण त्याग्छ तर गद्दार गर्दैन।
हजुर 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 बिल्कुल बिल्कुल बिल्कुल
त्यही गोर्खालीको रगत ममा छ। कुन ममता ब्यानर्जीको यत्रो हैसियत मलाई खरिद्ने, गोर्खालाई खरिद्ने हैसियत पुरा विश्वमा कसैको औकात छैन गोर्खालाई किन्न सक्ने।
हजुर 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 हजुर
र त्यही वीर गोर्खालीको सन्तान हुँ म। म देश रियल म गोर्खाली हुँ र मेरो खुनमा प्युरिटी छ, मेरो ब्लू ब्लड छ, रेड ब्लड होइन।
हजुर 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 हजुर
अरू थाहा होला ब्लू ब्लड कसको हुन्छ। र हामीहरू स्वाभिमानी गोर्खाली हो।
हजुर
ममता ब्यानर्जी बंगाल सरकार के कुनै पनि सरकारमा यति औकात छैन एउटा गोर्खा चेलीलाई चिन्नुहोस्।
हजुर हजुर हजुर
आज एसिया इन्टरनेसनलमा गएर पुरा विश्वको पुरा समग्र नेपाली भाषी मान्छेको छाती चौडा बनाउन सके भने मलाई बिक्नु पर्दैन।
हजुर हजुर। एक्चुअली हजुरले भन्नुहुन्छ हजुरले मलेसियाको कार्यक्रममा पनि धेरै नेपालीहरूले सहयोग गरेका थिए होइन, सहयोग गरेका थिए।
एक्ज्याक्टली,
हजुरको आसामको ताज पहिन्दाखेरि पनि धेरै नेपालीहरू सपोर्ट गरेको, इन्डियाको ताज पहिन्दा पनि नेपाली सपोर्ट गरेको, एउटा नेपाली भाषीले यत्रो सपोर्ट गरेर मलाई आजसम्म यहाँसम्म ल्याउनुको हात भनेको एउटा नेपाल र नेपालीको पनि एकदमै ठुलो हात छ भन्नुहुन्छ होइन।
आसाम होइन इन्डिया। हजुर हजुर,
नेपाल हुनुमा गर्व छ पनि भन्नुहुन्छ, मेरो गोर्खाली हो, गोर्खालीमा मेरो खुन खुनमा गोर्खा छ, म गोर्खालीको छोरी हो, म आफूलाई एउटा वीर गोर्खाको छोरी हो भनेर भन्न पाउँदा गर्व लाग्छ भन्नुहुन्छ।
वीर गोर्खाको छोरी हो।
तर यहीँ गएर गोर्खाली भनेर एउटा गोर्खाल्यान्ड त नेपाल, गोर्खा नेपालको राज्य हो, गोर्खाल्यान्डको माग दार्जिलिङमा हुँदैछ आज गएर, जसको हामीलाई त्यो मतलब छैन।
गोर्खा जिल्ला नेपालमा छ।
हजुर नेपालमा छ र गोर्खाल्यान्ड हजुर
काठमाडौँ मनकामना
गोर्खा जिल्ला
हजुर हजुर हजुर।
मन्दिरको उधरी छ। म इनफ्याक्ट गएको
तर दार्जिलिङमा जो लडाइँ छ, हाम्रो गोर्खाल्यान्ड हाम्रो प्रान्त अलग हुनुपर्छ र हाम्रो नेपाली भाषालाई हाम्रो राष्ट्रिय भाषामा सम्मानित गर्नु पाउनुपर्छ भने त्यसको अधिकारमा लडाइँ छ, त्यो हामीलाई केही पनि म्याटर छैन होइन। तर चाहिँ हजुरले एउटा नेपालप्रति यति दया माया देखाउनुहुन्छ, नेपालबाट यति सपोर्ट पाउनु भएर आज यहाँसम्म आर्टिस्टमा पुग्नुभयो, त्यो योगदान नेपाली छ भने एउटा नेपालीलाई नेपालीले गएर भाँडा माझेर यो भाँडा माझ्यो भनेर भन्दाखेरि त्यही उसले भाँडा माझ्दा मलाई म शर्मिन्दा भएँ, हाम्रो इज्जत गयो भनेर भन्नुभयो।
यो चिज चाहिँ एकदम हर्ट गर्यो। किन इज्जत गयो
यो चाहिँ
अभियसली जेन्युइन
तपाईँको? हो,
यो कारण के नि?
हो। कुनै मान्छेले जब आज नेपालको जनता आफ्नो पोलिटिकली आफ्नो यति प्रब्लममा लडिरहेको छ, म इनफ्याक्ट खुदै काम गरेर आएर घरमा पर्सनल एकदम रिल्याक्स हुनेको बेलामा यदि कुनै मान्छेले म चिल्लायो भने अभियसली गुस्सा आउँछ। यो जेन्युइन
त्यो त पर्सनल म्याटर हो नि, पारिवारिक हिस्सा हो।
त्यो पर्सनल म्याटर, त्यो जेन्युन म्याटर भयो होइन?
हो होइन, मैले एज अ एक्जाम्पल भनेको यो
या
ठिक छ।
जेन्युइन हो।
ए उहाँले भने उसँग गल्ती भयो, खतम भयो।
कसैले गुस्सा आउने
बार बार
होइन होइन दाइ, एउटा कुरा होइन होइन, एउटा तपाईँले
अलि
एक मिनट बार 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 होइन भन्ने, लाइभमा लाइभमा भन्नु खतम।
नै दाइ प्लिज एक मिनट एक मिनट, एउटा कुरा भयो होइन, एउटा कुरा जस्तै भाँडा माझ्दाखेरि कुरो भाँडा माझ्नेबाटै आएको थियो नि होइन, भाँडा माझ्नेको कुरालाई यत्रो इस्यु भयो होइन, तपाईँले मेकै गरिदिनुहोस् त्यो कुरालाई, होइन?
भाँडा माझोस् बर्तन माझोस् काम गरेर खान्छ। तिमी नेपाली जनतालाई भी मेरो रिक्वेस्ट छ, आज पुरा विश्वमा हामीहरूलाई नेपालीलाई आज कहाँ बहादुर भन्छन् त, आज कहाँ कान्छा भन्छन्, आज कहाँ दाजु भन्छन्।
हजुर। हजुर। हजुर।
यो मुद्दालाई लिएर चाहिँ नेपालको जनताले किन बोल्न सक्नु
हजुर।
होइन,
भएन?
हजुर।
आज एउटा सिम्पल बहादुर, त्यसो भए कान्छा, भारी बोक्नेलाई कान्छा, त्यो थट यही चेन्ज भएको छ
बहादुरको मतलब त बहादुरी देखाएर भएको, अर्थ नबुझेर हो मान्छेहरूले।
हजुर।
आफ्नो आफ्नो सोच हुन्छ सीमाजी, त्यो त
मान्छेको बिचमा। र हामी नेपालीहरू एक बनिएर, हामीहरू वीरको जात हो, एक बनिएर यो कन्सेप्टलाई हटाउने कोसिस गरौँ।
हजुर। हो हो,
आज जसरी सीमा सुवेदीले एसिया इन्टरनेसनल जिताएर गोर्खा गर्ल भनेर त गुगलमा पनि आउँछ, त्यसै गरी समग्र नेपाली परिवारले किन हामीहरूलाई भाँडा माझ्ने भन्यो त, किन हामीहरूलाई कान्छा भन्छ त, किन हामीहरूलाई दाजु भन्छ त?
बिल्कुल बिल्कुल। हो,
कान्छीको मतलबै मेघालयमा कुनै पनि मान्छेलाई पुछ्नुहोस् नोकरानी, चाहे कुनै जातको होस्, कान्छीको मतलब नोकरानी।
हजुर।
के कान्छी कसलाई भन्छ भन्दा हामीहरू घरमा
मेघालयमा
हजुर।
सबैभन्दा सानो बच्चा म जस्तो, मलाई पनि कान्छी भन्छ घरमा प्यारले, दाजुहरूले, दिदीहरूले।
हजुर। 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 हजुर।
र यो कन्सेप्टलाई हामी पुरा चेन्ज गरौँ सबै मिलेर।
हजुर। हजुर।
आज भोलि गएर आज मारवाडीहरूलाई सबैले सेठ भन्छ, मारवाडी भन्दा गरिब भए पनि सेठ, मारवाडी चाहिँ सेठ भयो।
हजुर। त्यो त कामको अनुसार पाएको उनीहरूले स्थान हो, जसले जे काम गर्छ त्यसले त्यही स्थान पाउँछ। तपाईँले आर्टिस्टमा जानुभयो, आफ्नो सेटमा जानुभयो र होइन।
आर्टिस्टमा गए पनि मलाई आज कान्छी भन्ने कसैको हिम्मत छैन, किन भन्दा मैले खुदलाई बनाएँ। म चाहन्थेँ भने म खुदलाई पनि त्यस्तो वर्ड्स बनाउन सक्थेँ, शिक्षा नलिएर ऊ नगरेर मैले खुदलाई बनाएँ। त्यही भएर मेरो रिक्वेस्ट छ इच एन्ड एभ्री नेपालीलाई, जसरी उहाँले खुदलाई आर्टिस्ट बनाएर आज मुम्बई जस्तो सिटीमा रहेर उहाँले खुदलाई इस्टाब्लिस गर्नुभयो, जसरी सरले आज गर्व हुन्छ सरलाई देखेर म आज पहिलो बार मिलेको, जसरी हजुरले हामीहरूले जसरी खुदको नाम रोशन गर्यौँ, गोर्खा ट्यालेन्ट अरू वीरको नाम हो र यसै गरी ट्यालेन्टलाई पर्फर्म गरौँ।
हजुर। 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 अब यति बेला हामी आवेशमा गएर, यति बेला हामी आवेशमा आएको थियौँ, हजुर पनि तनावमा हुनुहुन्थ्यो केही दिनपछि होइन।
एक्ज्याक्टली,
यो चिजले हामीले के सोचेको हामी एउटा अब कसैले एकचोटि मान्छेमा त गल्ती हुन्छ त चाहिँ त्यसलाई सुधारेर आगामी नेक्स्ट टाइम यस्ता गल्ती नहोस् भन्दै अहिले हाम्रो तपाईँको पछाडि, तपाईँको पोस्टको पछाडि अहिले लगभग 3 करोड नेपाली अलिकति तनावमा छन्।
अभियसली नेपाली जनता
एक त पोलिटिकल माहौलमा पनि तनाव छ नेपालमा, आफ्नै पोलिटिकल माहौल, इलेक्सनको टाइम छ, त्यसले गर्दा पनि एकदमै खराब छ विगतको 4-5 वर्षदेखि। तर चाहिँ अहिले फेरि तपाईँको एउटा पोस्टले धेरै लगभग 3 करोड नेपालीको मन दुखाएको छ।
जनताहरू धेरै तकलिफ भएको छ।
अहिले 3 करोड नेपालीलाई सम्बोधन गर्दै तपाईँले के भन्न चाहनुहुन्छ कि तपाईँको पोस्टको बारेमा?
यति नै भन्न चाहन्छु जे मेरो पोस्ट I know कि एउटा बच्चाले जब गल्ती गर्छ परिवारले उसँग अलिकति नाराजगी देखाउँछ या यति भी भन्छ कि घरबाट निक्लिएर जा, इभन म भी 2-3 स्ट्यान्डर्डमा थिएँ त मम्मी त्यसो भन्नुहुन्थ्यो, लेकिन अलिकति गिरेर अलिकति चोट लागिसक्दा सबैभन्दा पहिले चाहिँ परिवारकै मान्छे आउँछ।
हजुर। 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 हजुर।
अरू कसैले त्यो बच्चामाथि एट्याक गर्दा सबैभन्दा पहिले चाहिँ परिवारको मान्छेलाई नै स्ट्यान्ड लिन्छ। र नेपाली भाषा मेरो परिवार हो, मेरो सुवेदी श्रेष्ठ टाइटलले समग्र नेपाली भाषीलाई रिप्रेजेन्ट गर्छ र नेपाली मेरो परिवार हो, समग्र गोर्खा जाति तथा नेपाली भाषी मेरो परिवार हो।
हजुर। हजुर।
म मेरो मान्छेसँग यही भन्न चाहन्छु, हजुरहरू मेरो मान्छे हो, चाहे नेपालमा बस, चाइनामा बस, युकेमा बस, इङ्ल्यान्डमा बस, आफ्नो आफ्नो पेसाले हामीहरू कहीँ भी बस्छ, लेकिन हामीहरू एउटा नेपाली स्पिकिङ मान्छे हो। जस्तो इस्लाममा भन्छ नि, इस्लाम एक
हजुर।
हिन्दू एक विश्व हिन्दू ओमकार परिवार, विश्वको ओमकार।
हो, त्यसै गरी हामीहरू ओमकार परिवार हो।
हजुर।
हामीहरू हमेसा साथ रहनुपर्छ, एक दुसराले गाली गरेर नछोडौँ।
हजुर। हजुर।
हामीहरू समग्र नेपालीलाई पुरा जातको कन्सेप्ट चेन्ज गर्ने कोसिस गरौँ।
हजुर।
हेर्नु, 5 साल 10 साल लाग्ला, 20 साल लाग्ला, 30 साल पछाडि समग्र नेपाली वीरको नामले जान जाउँ, मेरो यति नै इच्छा छ।
हजुर। हजुर। यति बेला म एउटा सानो आफ्नो जिज्ञासा र क्वेसन राख्न चाहन्छु। यहाँ हुनुहुन्छ हाम्रा भारतीय कामगार सेनाका अध्यक्ष पनि हुनुहुन्छ र यहाँ शिवसेना प्रमुख पनि हुनुहुन्छ, जो विगतको लामो समयदेखि महाराष्ट्रमा आफ्नो एकदमै अहम भूमिका छ। प्रत्येक वैदेशिक रोजगारमा आएका नेपालीप्रति उहाँको एकदम लगाव छ र उहाँ एउटा महाराष्ट्रको हाम्रो एउटा वैदेशिक रोजगारमा आउने नेपालप्रतिको एउटा किङ पनि हुनुहुन्छ मास्टर थापाजी। मास्टर थापाजी, यो हाम्रो केस होइन, तपाईँ हामीले सबैले सुनिराखेका पनि छौँ होइन, तर चाहिँ दुःख त अलिकति लाग्यो किनकि कसैबाट गल्ती भयो, त्यो चाहिँ सुन्दाखेरि मन त दुख्छ। तर चाहिँ हजुरले अब सीमाजीलाई पनि अब यहाँसम्म ल्याउने तपाईँ हाम्रो सबैको योगदान रहेर यहाँ हामीले भेटघाट कार्यक्रम राख्नु, यसको बारेमा तपाईँले सिमा सुवेदी श्रेष्ठज्यूलाई के भन्न चाहनुहुन्छ?
सीमाजीलाई भन्न चाहन्छु, सबसे भन्दा पहिला त गर्वको कुरा हो, हाम्रो नेपाली भाषी यति ठुलो जग्गामा पहुँचिस्, विश्वमा गएर मार्केटमा गएर उहाँले ताज भारतको नाममा र लेख लेकिन नेपाली नाम त लागेको छ भन्दा नेपाली भाषी सुवेदी भनेर हामीले ए हाम्रो बहिनी रहेछ भने एकपटक त हेर्छौँ, पछि थाहा हुन्छ कहाँ जन्मिन् कहाँ सन्तान हो उनको, त्यो विषय अलग छ।
हजुर। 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 हजुर।
हाम्रो गौरवको कुरा छ। सीमाजीलाई यो भन्न चाहन्छु, हाम्रो पहिला त अभिनन्दन छ।
हजुर। हजुर।
महाराष्ट्रमा शिवसेनाको र बीजेपीको सरकार छ।
हजुर।
आज 15 दिनदेखि, यो 15 दिन भयो, 10 दिन भयो,
10 दिन भयो होला।
हजुर।
10 दिनदेखि यो प्रोग्राम थियो।
हजुर।
मैले 4 दिन पहिले सुनेको,
म त दुबई
7 दिनदेखि मेरो कानमा आयो।
यति फोन भइरहनु रहेछ।
हजुर।
मैले बहुतजनालाई भने भाइ बहिनी को हेर्नुहोस् भनेर, किन
म
हजुर।
महाराष्ट्रमा
हजुर।
अहिले कुन चाहिँ प्रोजेक्ट गर्नुहुँदैछ?
हिन्दू हिन्दू सम्राट बालासाहेब ठाकरे
हजुर। हजुर।
विश्वको हिन्दू हृदय सम्राट सच्चै हो। उहाँले हिन्दू भनेको नेपाल के वासी हिन्दू है, विश्वको एउटा हिन्दू राष्ट्र, नेपालीलाई तकलिफ नहोस् भनेर यो युनियन खोल्नु भएको। हमारे महाराष्ट्र में नेपाली आते, इंडिया में कामगार लोग 99% कामगार लोग है। तुम लैंग्वेज महाराष्ट्र जानते है, नेपाली जानते है, नेपाली कोई कलाकार हो, एक्टर हो, किसी को भी तकलीफ नहीं होना चाहिए, तरीके से नहीं होता मेरे पास लाना भनेर यो युनियन खोलेको, नेपाली श्रमिक मजदुर युनियन भारत। यसलाई नेपाली कामगार सेना भारत भनेर भनिन्छ हामीले। त्यो हिसाबले सम्पर्क भयो सुवेदीजीसँग। म सुवेदी भन्न चाहन्छु, सुवेदी त मेरा मामाहरू हुन्। उहाँलाई भने पनि मैले उहाँ भन्ने बित्तिकै उहाँ आउन तयार हुनुभयो, किन उहाँलाई पनि बहुतजनाले परेशान गरेका थिए। ठिक छ, कोही बच्चासँग गल्ती भयो, उहाँले एकपल्ट माफी मागिसक्नु, अब म सबैलाई आगा जोडेर छ, उहाँले माफी मागिसक्नु भएको छ। यो सब्जेक्टलाई यहीँ खतम गरेर हाम्रो बुद्धि राम्रो तर लिएर जाउँ, देशमा विकास गरौँ, इलेक्सन हुँदैछ, राम्रो मान्छेलाई चुनौँ र गलत टाइम गलत समय बर्बाद नगरौँ। और सीमाजीलाई हाम्रो आशीर्वाद छ, ठुलो दाई भनेर महाराष्ट्रमा म छु, केही तकलिफ भयो भने तपाईँको ठुलो दाई भनेर भाउ सम्मानको हुन्छ, ग्यारेन्टी छ। और उहाँलाई कोही नेपालीले आजको बादमा फोन गरेर परेशान नगरोस्। यो महाराष्ट्र गभर्नमेन्टको तर्फ पनि वार्निङ हो। मास्टर थापाले म तपाईँलाई आग्रह गर्न चाहन्छु, नेपाली जनताहरूलाई माफ गरिदिनुहोस्, मैले माफ गरिदिएँ, उहाँले माफी मागिसक्नुभयो। कोही दुई शब्दको जो गल्ती छ, हाम्रो बहिनी हो, छोरी हो, आमा हो, सबै सम्झेर। जय हिन्द, जय हिन्दू अधिराज्य नेपाल, जय महाराष्ट्र।
हजुर। अनि यहाँ मिस ताराजीले पनि अब क्वेसन गर्नु खोज्नु भएको थियो, यो विगतको हाम्रो सिमा सुवेदी श्रेष्ठजीको क्वेसनलाई लिएर अहिलेसम्म हो मैले धेरै आर्टिस्ट र कलाकारहरू देखेँ, जति पनि थुप्रै देखेँ, तर चाहिँ हामी तपाईँका पोस्टर त देखिरहेको थियौँ होइन, तपाईँका अनलाइन टेलिकास्ट पनि देखिरहेको थियौँ, तर चाहिँ मलाई यस्तो लाग्छ कि जब नेपालप्रति एउटा लगाव राखेर, नेपालप्रति एउटा माया राखेर यो क्षेत्रलाई तपाईँलाई खोज्ने र तपाईँलाई यहाँसम्म लिएर आएर प्रत्यक्ष हामी एउटा डिस्कस गरेर हाम्रो म्याटरलाई सल्भ गरौँ भनेर यत्रो नेपालप्रतिको माया दर्शाउँदै यत्रो रोल खेल्नु भनेको आज त मैले मिस तारा शर्माज्यूलाई नै नेपालको हाम्रो हिरोनी भन्न चाहन्छु, देशको हिरोनी भन्न चाहन्छु, जसले यत्रो स्टन्टलाई हाम्रो क्यामेराको सामने ल्याएर यो भुल हो, गल्ती हो, यसलाई हामी स्वीकारमा अगाडि एउटा आर्टिस्ट हो, आर्टिस्टले एउटा आर्टिस्टलाई इज्जत गर्न सिकौँ र हामी साथसाथ मिलेर अगाडि जाउँ, सहकार्य गरेर अगाडि बढौँ, यसमा इज्जत छ, सबै मिलेर गर्नुपर्छ भनेर उहाँले पनि भन्नुभएको छ। ताराजीलाई पनि मैले धन्यवाद दिन चाहन्छु, विशेष भूमिका लिएर यहाँसम्म हामीसँग छलफल कार्यक्रममा आउन खोज्नुभयो र हामी अब लगभग आखिरी आखिरीमा छौँ। ताराजीको लास्ट एउटा क्वेसन छ भने अब हाम्रो सिमा सुवेदी श्रेष्ठसँग राख्न सक्नुहुन्छ।
सीमाज्यू यहाँसम्म आउनुभयो। म सबै सम्पूर्ण नेपाली जनताहरू जहाँ पनि छन्, जुन पनि देशको जुन कुनामा पनि छन्, सबैसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु। गल्ती भयो, सीमाजीबाट गल्ती भयो, सीमाजीले पनि भन्नुभयो र त्यसको सीमाजीले एउटा शब्द भन्नुभयो नेपालीलाई, नेपालीले पनि, हाम्रो नेपालीहरूले पनि आफ्नो मनको भडास निकाले, सबैले सबै थोक भनियो। गल्ती सबैबाट हुन्छ। उहाँलाई नभेट्दा मलाई पनि यति भइरहेको थियो धेरै नै, किनभने आज 7 दिन भयो म सीमाजीसम्म पुग्नुको लागि, सीमाजीको नम्बर पत्ता लगाउन, सीमाजीको परिवार पत्ता लगाउन, मलाई थाहा थिएन कि म यस्तो काम पनि गर्न सक्छु भनेर। सबभन्दा पहिला त म हाम्रो मास्टर थापा दाईलाई धन्यवाद दिन चाहन्छु। Thank you so much दाई, किनभने हजुर नभएको भए मैले केही पनि गर्न सक्दिनँ थिएँ। र सीमाजी एउटा कलाकार हुनुहुन्छ, एउटा कलाकारलाई यी सबै चिजहरूले अलिकति होइन धेरै नै फरक पार्छ। म कलाकार भएको नाताले गर्दा यो कुरालाई म महसुस गर्छु। सीमाजीले मैले भने हो, मैले रिसेको बेलामा मैले भने धेरै कुराहरू मेरो लाइफमा यो चिजहरूले चाहिँ मलाई झिझोडेको थियो, अनि मैले मेरो आवेशमा कुनै बेला मेरो यो चिजहरू मुखबाट निस्क्यो, सरी मान्छु, मैले माफी माग्छु। म सारा जनताहरूलाई मैले गाली गरेँ, मैले जे पनि मेरो मुखबाट शब्द निक्ल्यो, यसको मतलब यो होइन कि मैले नेपाली प्रति मलाई घृणा छ या म नेपालीप्रति मलाई माया छैन या मलाई देशप्रति माया छैन, यसको मतलब यो होइन। म सम्पूर्ण नेपाली दाजुभाइहरूसँग अगाडि म माफी माग्छु भन्नुभयो। माफी दिनु पनि एउटा ठुलो कुरा हो होइन। म सम्पूर्ण नेपाली भाइ दाजुभाइ दिदीबहिनी र मेरो देशको तर्फबाट मैले सीमाजीलाई माफी गर्न चाहन्छु, माफ दिन चाहन्छु र म नेपालीहरूसँग हात जोडेर म बिन्ती गर्छु कि सबैजनाले सीमाजीलाई माफ गरिदिनु र आइन्दा यो कुराहरू, यो टपिक अब नहोस्। उहाँले पनि धेरै कुराहरू सहनुभयो, देख्नुभयो, पढ्नुभयो, हामी सबैले देखिरहेका छौँ र अलिकति कहीँ न कहीँ गएर दुःखको कुराहरू पनि छ। म हाम्रो इन्डियामा बसेका मिडियाहरूलाई सानो कुरा सानो गुनासो गर्न चाहन्छु।
हजुर। हजुर।
यहाँ यति ठुलो कुरा भयो, धेरै हंगामा भयो हैन?
हजुर।
यति हंगामा हुँदाखेरि सिमा सुवेदी भनेको को रहेछ त, सच्चाइ के रहेछ त भनेर हाम्रो जुन मेरो ख्यालमा बम्बईमा कमसेकम 10वटा जति 10-15वटा म्यागजिनहरू छन् होला, नेपाल न्युजहरू, दर्पण, त्यस्तै धेरै छन्, मलाई त याद पनि छैन।
हजुर। हजुर। हजुर।
यस्तो बेलामा हाम्रा नेपाल न्युजहरू, हाम्रा नेपाली मिडियाहरू कहाँ छन् त?
हजुर। हजुर।
के गरे त? आज शिवसेना नभएको भएदेखि, शिवसेनामा पनि यदि मास्टर थापा दाई नभएको भएदेखि, सीमालाई पनि अब पत्ता नै सीमाको यो सिमा सुवेदी केस कहाँसम्म लामिन्थ्यो, गाली गलोज कतिसम्म हुन्थ्यो।
हजुर। हजुर। हजुर।
मैले पनि गाली दिएँ, मैले पनि दुई चार शब्द सीमालाई मैले पनि भने, को हो त्यो केटी, त्यो होती कौन है कि मेरो नेपालको गाली दिने वाली। मैले पनि चार शब्द पाँच शब्द धेरै कुराहरू मैले पनि गाली दिएँ। अनगिनत नेपालको 1 करोड जनताले सीमा सुवेदीलाई गाली दिए। तर नेपालमा इन्डियामा बसेका नेपालीहरू या फिर नेपालमा बसेका नेपालीहरू, नेपालमा बसेका कलाकारले पनि एक शब्द आवाज उठाएनन्। गाली सबैले दिए तर एक शब्द आवाज उठाएनन्।
हजुर।
सिमा सुवेदी को हो?
हकीकतमा
हामीले पनि जान्नु पर्छ सिमा सुवेदी को हो।
हजुर।
नेपालमा काठमाडौँ जस्ता ठाउँमा पनि धेरै छन्। मैले सीमा सुवेदीलाई गाली गरे कमेन्ट दिने त लाखौं छन्, तर सिमा सुवेदी को?
हजुर। हजुर।
सीमा सुवेदीलाई यहाँ ल्याएर यो शिवसेना भवनमा यहाँ ल्याउन सानो कुरा थिएन।
हजुर।
इन्टरनेसनल सेलिब्रिटीलाई यो ठाउँमा ल्याउन सानो कुरो थिएन। तर यो काम कसको? म कलाकारको होइन, म पनि एउटा सानो कलाकार हुँ।
हजुर।
यो काम मिडियाको।
हजुर।
जब नेपाललाई सीमा सुवेदीले गाली दिई त नेपालका मिडिया कहाँ छन्?
हजुर।
कहाँ छन्? के गर्दाखेरि आउने?
हजुर।
नेपालको मिडिया कहिले काम लाग्छ भन्नु त?
हजुर।
म एउटा तुच्छ सानो गाउँमा बस्ने सानो नेपाली हुँ, सानो कलाकार हुँ।
हजुर। हजुर।
र आज सीमा सुवेदीजी यहाँ आउनुभयो, आफ्नो कुरा क्लियर गर्नुभयो, सबैको अगाडि लाइभमा आएर माफी माग्नुभयो, यहाँदेखि कुरा खतम भयो। Because of Shiv Sena, Because of master Thapa दाई।
हजुर।
दाई यहाँ आउनुहुन्छ, यसैले मैले दाईलाई ठुलो बनाएको होइन। आज दाई नभएको भए यो सम्भव थिएन।
हजुर।
जे भयो जस्तो भयो, कोही पनि यहाँ ठुलो छैन, यहाँ कोही पनि सानो छैन, हामी सब एकै हौँ।
हजुर।
सीमाजीले माफी माग्नुभयो, सबैजनाले माफ गरिदिनुहोस्।
हजुर।
यो कुरालाई भोलिदेखि फेसबुकमा देख्न नपरोस्।
जो भी होता है अच्छे के लिए ही होता है। ये हमारा हिंदू परिवार का एक मोटो रहता है, जो भी हुआ उसके पीछे शायद ईश्वर का कोई ना कोई अच्छा राज छुपा है। मैं माँ काली को मानती हूँ, माँ दुर्गा को मानती हूँ। इस हिसाब से मेरा भी कहना यही है कि ईश्वर का हर एक इंसिडेंट के पीछे कोई ना कोई उनका एक वजह छुपा होता है। So thank you very much everyone, आप लोगों ने मुझे काफी सपोर्ट किया, आप है बोल के मैं हूँ।
सिमा सुवेदीजी, अब यति बेला जति पनि हामीले लाइभ कार्यक्रम गरेका छौँ, हाम्रो फेसबुकको फ्यान्स पेजको सोसल मिडियाको ट्राभलर्स 99 देखि हामीले भारतको मुम्बईदेखि लाइभ गरिरहेका छौँ र तपाईँसँग हामी प्रत्यक्ष भेट्नलाई धेरै सङ्घर्ष पनि गरेको र यति बेला हामी एउटा लास्ट धेरैले क्वेसन गर्नुभएको छ, किनकि हामी 3 करोड नेपालीले अहिले हाम्रो लगभग धेरैले फलो गर्नुभएको छ, पछि पनि यो अगाडि पनि जानेछ र 3 करोड नेपालीलाई हो मेरो गल्ती हो, मैले माफ पाउनुपर्छ, मलाई माफ दिनुहोस् भने एकचोटि हजुरको मुखबाटै सुन्न चाहन्छन्।
नहीं, I already said I'm sorry, but still मैले त्यही भने चाहिँ हजुरहरूलाई यदि मेरो कुराले यति दर्द दियो भने अभियसली दर्द दिने कुरै हो। जसरी मैले भने जहाँ राष्ट्रसँग आफ्नो पोलिटिकली फाइट गरिरहेको बेलामा जस्तो भन्छ हामीहरूको बडीमा अलिकति काहीँ ठुलो घाउ लाग्यो भने कसैले त्यहाँ उङ्ली राख्यो भने अझै दर्द हुन्छ, चिडचिडा हुन्छ मान्छे। हजुरहरूको भी मेन्टल स्थिति अहिले मेन्टली त्यस्तै नै भित्रदेखि बहुत सङ्घर्ष गरिरहनु भएको छ, चाहे वो आफ्नो संविधानलाई लिएर होस्, चाहे आफ्नो देशको पोलिटिकल सिस्टमलाई। I really wish to God कि हजुरहरूको सारा परेशानी खतम होस्, हजुरहरूको नेपालमा भी शान्ति समृद्धि आओस्। I really wish to God हजुरहरूको नेपालमा भी हाम्रो भारतको पीएम मोदीको जस्तो कोही एउटा नेता बन्यो, उहाँले यसै गरी धेरै राम्रो गरी पुरा नेपाललाई चलाउन्, सबै नेपाली खुसी रहौँ, सबै नेपाली भाषीहरू खुस रहौँ और हिन्दू राष्ट्रको प्रतिष्ठा होस् पुरा भारतमा, पुरा हिन्दू राष्ट्रमा, पुरा दुनियाँमा, चाहे नेपालमा होस् भारतमा होस्, हिन्दूहरूको जय जयकार होस्, हिन्दू राष्ट्र होस्, हिन्दू धर्मको सम्मान होस्।
अनि हामी पनि यही चाहन्छौँ कि भोलिका दिनबाट हजुरले यो सम्बन्धी यो टपिकबाट कुनै पनि अनलाइन लाइभमा या कुनै पनि पोस्ट गर्नुहुने छैन, यो चाहिँ बाधा गर्नु
मेरो तर्फबाट अलरेडी मैले हिजो मेरो आफ्नो पेजबाट सरी भनिसकेको छु। Now it's up to you guys, हजुरहरूले के सोच्नुहुन्छ र कस्तो बुझ्नुहुन्छ। लेकिन स्टिल म एउटा नेपाली स्पिकिङ पर्सन हुँ और म I proud of it. So I'm sorry and thank you very much for all your support and love.
वान सेकेन्ड फाइन सरलाई हामी मास्टर थापा सरसँग केही दुई चारवटा जिज्ञासा र क्वेसनहरू हामी गर्न गइरहेका छौँ। ल सरका हामी पनि केही जिज्ञासा र नेपाल र नेपालीप्रतिको उहरू छन् भने पनि अब सम्बोधन गर्दै यो टपिकलाई अब यहाँबाट हामीले इनफ गर्नुपर्छ या पर्दैन, कस्तो छ के छ होइन। अब तपाईँ यहाँ एउटा युनियनको लिडर भएर पनि तपाईँलाई धेरै सम्बन्धी क्वेसनहरू आएको होला, त्यस विषयमा अब तपाईँले 3 करोड नेपालीलाई सम्बोधन गरिदिनु पनि पर्यो र जति पनि वैदेशिक रोजगारमा बस्ने नेपाली भूमि मनहरू छन् उहाँहरूको चित्त दुखेको हुँदा उहाँहरूलाई बुझाइदिनु पर्यो कि यो टपिकबाट अब हामी कसरी जाने र के गर्ने।
सबभन्दा प्रणाम भन्न चाहन्छु म। जय हिन्दू अधिराज्य नेपाल। नेपालमा बसेका हाम्रा 3.5 लाख 3 करोडहरूलाई पहिला नेपालको जनताहरूलाई, आमा बुवा भाइ बहिनीहरूलाई सबैलाई भन्न चाहन्छु।
हजुर।
म एउटा पनि 40 सालदेखि महाराष्ट्रमा छु। म 9 सालको बच्चा आएको थिएँ। मेरो जीवनी गुगलमा छ, सबैलाई थाहा छ। मेरो पनि मन दुख्यो थियो उहाँले भन्दाखेरि, लेकिन के छ पछि जब इन्क्वायरी गर्दा गर्दा अब हामी यहाँ आउन चाहन्छु, उहाँ हाम्रो समस्या आयो, माफी माग्ने, हाम्रो बहिनी हो, छोरी हो, उहाँलाई माफ गरिदियो। र आजको बादमा यो विषयमा नपढेर माफ गर्ने, गुनाह गर्ने भन्दा ठुलो माफ गर्ने मान्छे ठुलो हुन्छ। हामी ठुलो भनेर उहाँलाई माफ गरिदियो, विषय बन्द गरौँ। र आज दार्जिलिङ भनेको के हो, यो विषय भनेको छ।
हजुर हजुर।
मैले अस्ति पनि हाम्रो केन्द्रीय मन्त्रीसँग दुईजनासँग बात भयो।
हजुर।
दार्जिलिङका हाम्रा बम्बईका टिमहरू कहाँ छन्? प्रोग्रामको टाइममा त आउँछन्, तपाईँलाई यो मद्दत चाहियो, यो चाहियो भने आज कहाँ छन् त्यो दार्जिलिङ?
बिल्कुल बिल्कुल।
गोर्खाल्यान्ड मान्नेवाला कहाँ छन्?
हजुर।
मोर्चा निकाले, एक 10 मिनटको न्युजमा जुमा मोर्चा निकाले, एक दिनको सर्टकटमा मोर्चा निकाले।
हजुर।
मैले ही हाम्रो सुनिल थापाजीको श्रीमतीलाई फोन गरेर मैले सोधेँ, दिदी कहाँ तपाईँहरूको मान्छेहरू कहाँ छन्? किनभने उहाँहरू दार्जिलिङको हुनुहुन्छ। अन्त थापाजी मलाई एक घन्टा पहिले फोन आयो, जुमा जाउँ भनेर। एक दिनमा कसरी मान्छे जम्मा हुन सक्छ?
हजुर।
दार्जिलिङहरू बम्बईमा बहुत छन्, उहाँहरू एकता हुनु। तपाईँलाई अब बम्बईमा केही मोर्चाको लागि कसैको लागि मद्दत चाहिन्छ त म हामी छु। महाराष्ट्रको शिवसेना तपाईँसँग छ, म शिवसेनामा सानो लिडर हो, सानो कार्यकर्ता हो, लिडर होइन।
हजुर हजुर।
र गोर्खाल्यान्ड किन चाहियो?
हजुर।
आज नेपालबाट कुछ विषय भनौँ, गोर्खाल्यान्ड पहिला दार्जिलिङ साइड मेरो नेपालको नक्सा छ, तपाईँ यहाँ देखाउनुहोस्।
हजुर।
यो पुरानो यहाँ देखाउनुहोस्।
हजुर।
यो पुरानो अहिले नेपालको नयाँ नक्सा हो यो।
हजुर।
यो पुरानो नयाँ नक्सा हो।
हजुर।
दार्जिलिङ पहिला नेपालको भूगोलमा थियो, सिक्किम भूगोलमा थियो, उत्तराखण्ड हाम्रो थियो।
हजुर। हजुर। हजुर।
जब 1950 मा त ब्रिटिस कालमा सन्धिमा यो यता गयो, नेपालगञ्ज कोष मलाई त थाहा छैन, उतातिरको उनीहरूले दिए, यो दिए।
हजुर। हजुर।
त आज ती त भाइ त पहिला नेपालमा थिए, नेपालबाट आइसकेपछि हिन्दुस्तानमा छन्, तिनीहरूले खुदलाई हिन्दुस्तानी मान्ने भए।
हजुर।
हामीले आफ्ना मान्छौँ, बहुत ठुलो कुरा हो।
हजुर।
उनले नेपाली मानोस् नमाने, हामीले आफ्नो मान्छौँ।
हजुर।
त्यो मन ठुलो राखेर उसलाई आफ्नो ठुलो दाइ मान, सानो दाइ मान, लेकिन दार्जिलिङलाई सपोर्ट गर्न जरुरी छ नेपालको विश्वमा नेपालीले।
हजुर। हजुर हजुर।
केही पनि नहोस्, लेकिन नेपाली भाषी छ 99% 100% नेपाली बोल्छन्।
हजुर।
र हामीले जहाँबाट जो हैसियतले भए पनि उहाँ सपोर्ट गर्नुपर्छ।
हजुर।
आज जो हिसाबले 3 बच्चा मरे सुट भएर काश्मीरमा जो बम चल्छ, नेताहरूले भन्छन्, अहिले आदम खानले हिजो भने काश्मीरको बारेमा, दार्जिलिङको बारेमा किन भन्दैन?
हजुर। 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 हजुर।
मुलायम सिंहको पार्टीले अहिले हाम्रो नेताहरू के, नेपालका नेताहरू के खान्छन् तिनीहरू? प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति के हो यो किन भनेको?
हजुर।
तिमी नेपाल चाहियो, नेपाली चाहियो। आज नेपालको नाम विश्वमा बढ्ने बेलामा कम हुँदैछ।
हजुर।
दार्जिलिङको बारेमा एउटा पनि टिप्पणी आएको छैन।
हजुर।
आउन पर्यो, हाम्रो अङ्ग हो त्यो। भोलि ठिक छ, एउटा नेताले भन्नु अरे आप नेपालमा जान चाहते हो कि भारत में, नेपाल गरिब देश है, उसको सोच हो, उसले पनि माफी मागिसकेको, ऊ नेताले पनि मागे, जसलाई संविधान थाहा छैन उसले बोल्छ, हजारौँ जनामा स्वतन्त्र छ, कहीँ बोल्न सक्छ।
हजुर। हजुर। हजुर।
लेकिन हामी सबै नेपाली भाइहरूलाई विश्वका र सबलाई भन्छु आज एकजुट हौँ।
हजुर।
दार्जिलिङ गोर्खाल्यान्ड हुनपर्छ होइन, दार्जिलिङमा त्यो अत्याचार भयो त्यो रोक्न पर्छ, ह्युमन राइट भइराखेको छ। त्यसको बारेमा भारतमा छन् नेताहरू छन्, कहाँ छन् तिनीहरू? हाम्रो सम्पर्कमा छ भने मैले सुने अरे भले हाम्रो अरुण जेटलीजीको पिए पनि नेपाली छन्, दाइ छन्, हाम्रो सुषमाजीको पनि फर्स्टमा पनि हाम्रो राम्रो राम्रो पोस्टमा छन्, अमित शाहजीको पिए पनि हाम्रो नेपाली दाइ हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ। यिनीहरूले कहाँ कान बन्द गरेर बसेका छन्? किन हो यस्तो? तिमीहरू आज शिवसेना प्रमुख बालासाहेब ठाकरे हुन्थे त म जरुर बालासाहेबको खुट्टा समातेर कुछ न कुछ त्यो एक्सनमा लाउँथे।
हजुर हजुर।
आज बालासाहेब छैनन्, यसका मतलब हाम्रो हिन्दूको कोही पनि छैन।
हजुर।
हामीले मोदीजीसँग हेरिरहेका छौँ, मोदीजीले पनि काम गरेका छन्, उनीलाई पनि समय दिन छ, लेकिन हामीले पनि त एकता देखाउन छ, विश्वको नेपालीले एकता देखाउन छ।
हजुर।
नेपालमा बसेका या बाहिर भएका नेपाली एक हुँ। जसरी मुस्लिमहरू फ्राइडेको दिन नमाज पढ्न जान्छ, एक साथ जान्छ, हामी एकता किन हुँदैन? मुम्बईमा आज 42 सङ्गठन रजिस्ट्रेसन छ। मैले बहिनी आउँछिन् भनेर मैले महासङ्घको अध्यक्षलाई फोन गरेँ, किन मैले एउटा सङ्गठन त होस्, महासङ्घ सबभन्दा ठुलो मुम्बईको। उनको बाउ बिमार रहेछ, रावलजी अध्यक्ष थिए, लखनऊमा थिए, तर उहाँ आउन सकेनन्। मैले भने योजना तपाईँ प्रतिनिधि पठाऊ, बाँकी सङ्गठन होला म हेर्छु। मैले कतिजनालाई फोन गरेँ, मैले उठाएन, म नाम भन्न चाहन्न। मैले बाँकी 7जना सङ्गठनलाई फोन गरेको, उठाउनु भएन। मेरो अकेलेको पनि मुद्दा होइन, यो उहाँ सबको थियो। पछि मैले जब हाम्रो सुप्रिमोलाई भन्दाखेरि उहाँले भन्नुभयो तिमीले बोलाऊ, तिमी स्वतन्त्र छौ, नेपाली को लागि तपाईँलाई दिएको सूचना हो, तपाईँ कामगारको हो, उहाँ पनि एउटा कामगार हो। फेरि मैले उहाँलाई बोलाएँ, सीमाजीलाई सम्पर्क गर्दाखेरि हाम्रो तारा शर्मा हाम्रो पुरानो एक्टर हो, उहाँले बहुत मिहिनेत गर्नुभयो यस विषयमा। और हाम्रो दुई पत्रकार छन्, त्यसो नेपालमा डेली पेपर पत्रकारहरूले ध्यान दिएन। दुःखको कुरा यो छ कि एउटा सानी बहिनीले नेपालीलाई गाली दिए। नेपाल गभर्मेन्टको नेपाली दूतावासको काम थियो। मैले बिहानदेखि रात दूता फोन गरिरहेको थियो, फोन उठेकै छैन। मेरो साथी हुनुहुन्छ, फेरि मैले उहाँ पिएलाई फोन गर्दाखेरि त्यो मिटिङमा छ भन्नुभयो। मैले विदेश मन्त्री नेपालमा फोन गरेर उहाँको फोन उठेन। हामी यसरी कसरी हुन्छ? दायित्व नेपाललाई कसैले गाली दियो, पाकिस्तानी हो, इन्डियन हो, यिनको पछि त पत्ता गर को हो। सुवेदी हो अरे नेपाली त हो, लेकिन सुवेदी ओरिजिनल हो कि डुप्लिकेट सुवेदी हो, अहिले म मास्टर थाहा पाऊ, मुम्बईको लागि मास्टर थाहा पाऊ, लेकिन म त बाहुन हो, सबैलाई थाहा भइसक्यो। लेकिन मेरो ब्याकग्राउन्ड सबैलाई थाहा हो, 15 साल पहिले कसैलाई थाहा भएन। आज म सुवेदीजीको उहाँको सबै थाहा भयो, घर कहाँ छ, कस्तो छ। अब भोलि हाम्रो दायित्व हो, शिवसेनाको दायित्व हो। म मुम्बईमा ऊ छन् जब तक त महाराष्ट्रमा भारतको शिवसेनाको दायित्व हो, महाराष्ट्रमा जब तक छन् त मेरो दायित्व हो कि उनले अब माफी मागिसकेन, अब कोही नेपालीले उनलाई तकलिफ नदियो, तकलिफ दियो भने कानुनी कारवाही हुन्छ लिगली। र त्यसको लागि सब भाइहरूलाई काम धन्दा छोडेर उनको पछि नलागौँ, काम धन्दा गरौँ। र विश्वको नेपाली एक हो। नेपाल हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, संवैधानिक राजाको साथ हिन्दू अधिराज्य होस् र गोर्खाल्यान्डको भाषालाई तो अलग स्टेट होस्, नाम के होस्, लेकिन नेपालीको लागि तो ल्यान्ड अलग होस्।
हजुर।
जय हिन्द, जय हिन्दू अधिराज्य नेपाल, जय महाराज।
अब हामी लगभग आखिरी टपिकमा गयौँ। अब हाम्रो 2 मिनट मात्रै समय छ। ल अब
हाम्रो एक भन्न चाहन्छु, यो शिवसेनाको बन्धन हो।
हजुर हजुर।
हाम्रो शिवसेना प्रमुख अहिलेको तत्काल उद्धवजी, शिवसेना प्रमुख कार्याध्यक्ष उद्धवजी ठाकरेजीले यो धागा बनाउनु भएको बन्धन, शिव बन्धन भन्छ हामीले, जसलाई यो बाँध्छन् यो विश्वको शिवसैनिक हो।
हजुर।
म आज बहिनीलाई बाँध्दैछु।
हजुर।
महाराष्ट्रको शिवसैनिक हो। तपाईँहरू
हजुर।
जय महाराष्ट्र।
ध्यान दिनुहोस्।
हजुर।
Wow, thank you so much. आपने मेरे को राखी बांध दी।
और ये राखी ऐसी राखी है,
ये बंधन है जो कभी नहीं टूटेगा।
ये हनुमान जी का धागा है और शिव और हनुमान जी।
Thank you. जय श्री राम, जय हनुमान।
तारा जी तुम्हारे हाथ में छैन, ये तारा ये हमारी पुरानी कलाकार है, हमारी बहनी हो। तो
thank you दाइ, thank you so much. एउटा कुरा भन्नु छ शिव, हाम्रो नेपाली संयुक्त महासंघ आजसम्म उहाँबाट चाहिँ सहयोग गर्दै आउँदै गर्नु भएको छ।
हजुर
नेपालीहरू जति पनि बिचरा परेका छन्, जति पनि परेकाहरू छन्, उहाँले चाहिँ हमेसा हाम्रो मास्टर दाईसँग सरसल्लाह गरेर जति पनि आएका नेपालीहरू बम्बईमा तकलिफमा छन् या केही पनि परेशानी भएको बेलामा चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्दै आउनु भएको छ। म त्यो नेपाली संयुक्त नेपाली महासंघको सदस्य हुँ, त्यसको परिवार हुँ। हिजो राति मेरो भरत दाईसँग कुरा भएको थियो। हाम्रो भरत रावलजी हाम्रो संयुक्त महासंघको अध्यक्ष हुनुहुन्छ, दाईसँग पनि कुरा भइसकेको रहेछ र उहाँले मलाई भन्नुभएको सिमा सुवेदीजीको म्याटर के हो, मेरो चाहिँ मास्टर थापाजीसँग कुरा भएको छ। तर नेपाली संयुक्त नेपाली महासंघको सदस्य भएको कारण र एउटा कलाकार पनि भएको कारणले गर्दा हामीहरू सबै यताउता भएको र उहाँ आउट अफ इन्डिया मुम्बई भएको हुनाले चाहिँ नेपालबाट आउँदै हुनुहुन्छ। त्यसकारण म आफ्नो नेपाली संयुक्त महासंघको तर्फबाट पनि आएकी हुँ र कहिले पनि कुनै बेला पनि कसैलाई पनि केही तकलिफ हुन्छ भने संयुक्त महासंघ पनि हमेसा तपाईँहरूको लागि लागि तयार छ।
हजुर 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 हजुर।
घरसम्म यहाँदेखि लिएर घरसम्म पुर्याउने व्यवस्था पनि गर्छ समितिसँग। जस्तै हाम्रो मास्टर दाई हुनुहुन्छ, त्यस्तै हाम्रो नेपाली महासङ्घ पनि हाम्रो एउटा परिवार हो।
ल ठिक छ, अब हामी लगभग छुटिनेतिर लागिरहेका छौँ र हाम्रो अब यति बेला लाइभ टेलिकास्ट चलेको फेसबुक फ्यान्स पेजको ट्राभलर्स 99 को गएर लाइभ टेलिकास्टबाट हामी पनि सिमा सुवेदी श्रेष्ठज्यूलाई पनि अब छुटाउन गइरहेका छौँ। जति पनि साथीहरू हुनुहुन्छ, अब उहाँले मेरो गल्ती हो, गल्ती गरेकी हो र हो कुनै अवस्थामा गल्ती भयो तर मैले गल्ती माफी पाउनुपर्छ र मैले माफ मागेँ सबै 3 करोड नेपाली जनताबाट। अब मलाई गएर माफी दिनु पनि पर्छ र मेरो आफ्नो करियरलाई अगाडि पनि लिएर जानुपर्छ, किनकि हामी एकसाथ चल्नुपर्छ, साथ साथ मिलेर चल्नुपर्छ भनेर भन्नुभएको छ र हामी उहाँको गल्ती हामीले स्वीकार्यौँ। तर अब यो भिडियो र हाम्रो यो अनलाइन टेलिकास्ट लाइभ टेलिकास्टलाई हेरेर सारा नेपाली जनताले पनि यो कुरालाई सहमत गरिदिनु पनि पर्छ भन्ने जस्तो लाग्छ मलाई। अब त्यो तपाईँहरूको प्रतिक्रिया हाम्रो यसै कमेन्ट्री बक्समा दिनुहोला, हामी फेरि पनि यस चिजहरूलाई फलो गर्नेछौँ। र
शिवजी, तपाईँ पनि केही भन्न चाहनुहुन्छ कि नेपाली जनताहरूलाई?
म भन्छु, म सबै सम्पूर्ण हजुर हजुर हजुर
शिवजी, तपाईँले सबैको इन्टरभ्यू त लिनुहुन्छ होइन? म तारा शर्मा तपाईँको इन्टरभ्यू लिँदैछु, किनकि
हजुर
ए पहिला
तपाईँले सबैको इन्टरभ्यू लिनुहुन्छ। आजको यो जो कार्यक्रम हो, सिमा सुवेदीजीलाई यहाँसम्म ल्याउन हामी सबै मिलेर गऱ्यौँ र यो जुन टेलिकास्ट गर्न थियो, जनताको अगाडि ल्याउन थियो, यो चाहिँ तपाईँ नभएको भए सम्भव थिएन होइन।
हजुर
हामीले चाहिँ यो कार्यक्रमलाई सफल पार्यौँ र अब जनता सिमा सुवेदीजीको तर्फबाट तपाईँले जनता, हाम्रो नेपाली जनताहरूलाई केही भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ होइन,
हजुर
म एक मिनट टिका लगाउनु पर्छ, भुल्यो मैले।
त्यो चाहिँ म तपाईँबाट जान्न चाहन्छु, किनकि
म पनि आज शिवसेना भवनमा आएर यसरी शिवसेनाको एउटा पेनको
हजुर भेरी गुड,
काम गरेको
बन्डल बाँध्न पाउँदा र यो शिवसेनाको तिलक लगाउन पाउँदा
ल दाईको आशीर्वाद पाइयो सायद आजको दिन।
बहिनीले भने यो हनुमान ढोकाको हो, नेपालकै हो।
मास्टर थापाजीको हातबाट यो तिलक र यो बन्डल बाँध्दाखेरि
थाहा छ, म गएको भी छु हनुमान ढोका, दक्षिण
यो मलाई
म खुसी व्यक्त गरेको छु।
काली मनकामना।
र जति पनि हाम्रो यो चिजलाई हामीले अहिले लाइभमा ल्याउने कोसिस गऱ्यौँ र सिमा सुवेदी श्रेष्ठज्यूलाई पनि हामीले यहाँसम्म ल्याउने प्रयास गऱ्यौँ र हामीले सबै नेपालीलाई मैले मेरो व्यक्तिगत तर्फबाट आह्वान पनि गर्छु र अब हो गल्ती भयो, गल्ती स्वीकार्नु उहाँलाई पनि एकचोटि गएर माफ गरिदिनु पनि पर्छ र मेरो पनि आशा छ आगामी नेक्स्ट टाइम यस्ता पोस्टहरू नहोस् र आगामी यही टपिकलाई यसै चिजलाई लिएर फेरि मैले सिमा सुवेदी श्रेष्ठज्यूलाई खोज्न र लाइभमा ल्याउन नपरोस्।
हजुर,
तपाईँले राम्रा कामहरू गर्नुहोस्, राम्रो योगदान गर्नुहोस्, टप लिस्टमा जानुहोस्, तपाईँका योगदान सबै राम्रो टप लिस्टमा जानुहोस्।
राम्रो गर्दा त तिमीहरूको मान्छेले
तपाईँलाई फेरि एउटा तपाईँका नयाँ कार्य र तपाईँको योगदानलाई लिएर पोजिटिभ कुरालाई लिएर फेरि तपाईँसँग हामीले लाइभमा फेरि संवाद गर्न पाइयोस् भन्दै मेरो यही कामना गरेर सम्पूर्ण नेपालीहरू मनप्रति र अब चाहिँ हो गल्ती स्वीकार अब यो चिजलाई इनफ गरिदिउँ भन्दै मैले पनि भन्न चाहन्छु।
भैया आ जाओ ना, आ जाओ, आ जाओ ना, आओ ना, पटकन आओ ना, आओ ना, आया क्या? आ जा, आ जाओ।
र मैले जाँदा जाँदै आखिरीमा अब सबैलाई छुटाउन चाहन्छु र सबैलाई छुटाउँदा छुटाउँदै यो हाम्रो शिवसेना भवनको अफिसबाट म पनि ट्राभलर्स 99 को एडमिन शिव बस्याल पनि
हामी सबै बिदा हुन चाहन्छौँ।
हाँ 5 मिनट।
अब छुटिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई जति पनि लाइभ टेलिकास्ट गरेर हेर्नुहुने सम्पूर्ण साथीहरूलाई मैले यही रिक्वेस्ट गर्न चाहन्छु र यसमा कुनै पनि गलत कमेन्ट्सहरू नदिनु होला। गलत कमेन्ट भएमा हामी रिमुभ गर्न बाध्य हुनेछौँ। कुनै पनि पोजिटिभ कुराहरू राख्नुहोस्, संवाद टपिक र विषय विश्लेषणमा लिएर विचार विमर्श राख्न पाउनुपर्छ, डिस्कस हुन पाउनुपर्छ, तर चाहिँ गलत चिजलाई फलो नगरौँ। र आज सिमा सुवेदी श्रेष्ठले हाम्रो लाइभ टेलिकास्टबाट ट्राभलर्स 99 फ्यान्स पेजबाट यो स्वीकार्नु भएको छ। 3 करोड नेपाली जनतालाई मैले यही भन्दै म ट्राभलर्स 99 को एडमिन शिव बस्याल पनि हाम्रो लाइभ टेलिकास्टबाट भारतको मुम्बईदेखि अब चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, Good
सबैलाई नमस्ते।
good, क्या कर?
day, thank you.
जय हिन्दू राष्ट्र।
जय हिन्द।